आकर्षक देख्दो रहेछ। My God, होइन? हेलो हेलो हेलो, किलोको 50, किलोको 50, मुठाको 20। साग चाहिँ के हो, वायल छ किन? Hello guys, welcome new new video साथीहरू, सबैजनालाई स्वागत छ आजको भिडियोमा। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि कसैले कुमार भ्लग च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गर्नु होला। आज चाहिँ म ठ्याक्क 5 बज्नु लागिसक्यो होइन। मेरो डेस्टिनेसन भनेको चाहिँ लगनखेलसम्म छ साथीहरू। सो हेर्दै गर्नु होला, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। चाहिँ म हिँड्दैछु होइन, ठ्याक्क रातिको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यो चाहिँ यहाँ आएर बसेको छ, भाग उठ जा। म चाहिँ अगाडि बढ्दैछु साथीहरू होइन। बत्तीहरूले गर्दा चाहिँ अलिक राम्रो देख्दो रहेछ होइन। बाइक आइरहेछ। 5 बजिसक्यो, निन्द्राले अहिलेसम्म छोडेको छैन है। धेरै 6-7, 6 बजेसम्म सुत्नु बानी, 6, 7:30 बजीसम्म। आज चाहिँ अलिक छिटै उठेर हिँडेको होइन, त्यही भएर अलिक छोडेको छैन निन्द्राले चाहिँ। आकर्षक देख्दो रहेछ। अहिले चाहिँ हाम्रो 5:24 भइसकेको छ होइन। अनि म चाहिँ अहिले पाटनमा पुगिसकेको छु साथीहरू फाइनली। सो आज चाहिँ म तपाईँहरूलाई स्पेसल्ली होइन यहाँ पाटनदेखि लगनखेलसम्मको मर्निङ टाइमको भिड सो गर्छु साथीहरू। सो कस्तो हुन्छ, let's go होइन। अहिले चाहिँ ठिकै छ, नभएदेखि चाहिँ ट्याक्क भिड हुन्थ्यो क्या बिहान बिहान पनि लास्टै भिड होइन। सो तपाईँहरूले यताको भ्यू देख्न सक्नुहुन्छ। हाम्रो ओल्ड एज होमहरू पनि छ होइन, राम्रो राम्रो खालको। अहिले चाहिँ टक्क उज्यालो झरिसकेको छ होइन। बिहान बिहान यता सेलिङमा लागिसक्नु भएको छ। यो चाहिँ हाम्रो पाटन। यतातिर चाहिँ प्राय बिहान बिहान अलिकता भिड देखिन्छ क्या, किन भन्दाखेरि अब यो टेम्पल साइड भयो होइन, उता लगनखेलतिर चाहिँ बिहान बिहान चाहिँ नै तरकारीहरू चाहिँ सेल गर्ने धेरै भिड हुन्छ साथीहरू। सो हाम्रो ओल्ड एज टेम्पल हेर्न सक्नुहुन्छ साथीहरू, यो पाटनको। चाहिँ परेवाहरू छ, टक्क चारो खाँदैछ होइन। एकचोटि चाहिँ यिनीहरूलाई सर्र उडाइदिनु पऱ्यो होइन। परेवाहरू छ साथीहरू। अहिले चाहिँ खासै भिड छैन, अहिले ठ्याक्क 6 बजेतिर चाहिँ यता लास्टै भिड हुन्छ होइन। अहिले त्यो पनि हामी फर्किँदा हेर्नेछौँ साथीहरू। अहिले चाहिँ खासै भिड छैन, अहिले ठिकठिकै छ अहिले, किन भन्दाखेरि मान्छेहरू अलि आउँदै हुन्छ नि त टाढो टाढोबाट होइन। अहिले चाहिँ यहाँ धेरै भिड हुन्छ। ल साथीहरू, यताबाट चाहिँ कता जाने हो होइन, म चाहिँ यता सिधा जानुपर्ने हुन्छ। र यहाँ हिजोको फोहोरहरू चाहिँ अहिले बिहान बिहान यस्तो सफा हुँदो रहेछ नि त होइन। महानगरले सफा गर्दो रहेछ, सफा गरेन भने त कामै छैन होइन। यो एकै दिनमा यो कस्तो फोहोर हुन्छ हेर्नु न।
चाहिँ फोहोरहरू सब चाहिँ नि सफा गर्दैछ महानगरपालिका। अहिले चाहिँ ठिकठिकै छ होइन। आज चाहिँ अलिकता म छिटै आएको थिएँ, निक्लेको थिएँ रुमबाट होइन। अहिले चाहिँ खासै त्यस्तो भिड छैन। अहिले एकछिन पछाडि चाहिँ यहाँ लास्टै भिड हुन्छ क्या साथीहरू होइन। अझै तरकारीहरू चाहिँ यहाँ आइसकेको छ, अहिले सेलको लागि पुरा राखिसकेका छन् होइन। यो साइड अहिले यता चाहिँ पुरा खुट्टा हाल्ने ठाउँ नै हुँदैन कि एकदमै। हाम्रो यो रेट के हो यो पुरा तरकारी बजारै बजार होइन, त्यस्तो छ। यो चाहिँ हाम्रो लगनखेलको मङ्गल बजार साथीहरू, मङ्गल बजार आइपुग्यो फाइनल्ली होइन। अन्त चाहिँ यता काँक्रा पुरा मस्त होइन। आज चाहिँ खासै भिड रहेनछ साथीहरू होइन। अहिले एकछिन पछाडि चाहिँ ओ my God होइन, यो टाइपको छ क्या। रेट चाहिँ घरै घरको बिचमा यत्रो होइन बजार। यहाँ चाहिँ टपाटप चाहिँ होइन नगर प्रहरीको गाडीले चाहिँ पुरा फोहोर उठाइरहेको छ साथीहरू होइन। सफा हुँदैछ, सफा हुँदैछ। अहिले एकछिनमा चाहिँ पुरा सफा भयो भने चाहिँ होइन, यत्तिको सफा गरेन भने चाहिँ काम छैन। किन भन्दाखेरि फोहोर गर्ने धेरै हुन्छ नि त, अब धेरै जनशक्तिमा होइन, अब अलिअलि अलिअलि गर्दा पनि फोहोर चाहिँ छिटै भइहाल्छ होइन। त्यही भएर एभ्री डे चाहिँ मर्निङ टाइममा क्लिन चाहिँ हुनैपर्छ क्या, यत्तिको चाहिँ चाहिन्छ होइन। नत्र भए त फोहोर मात्र गरेर त हुँदैन नि त, सफा पनि त्यही अनुसारको चाहिन्छ होइन। आमा साग चाहिँ के हो वायल छ किन, साग चाहिँ के हो वायल छ किन। त्यो बिहान बिहान चाहिँ यहाँ तरकारीको मात्रै सेलिङ होइन, अलिकता दिउँसो दिउँसो भएपछि फेरि कपडा चाहिँ आमा वायल हुन्छ क्या पुरा तरकारी नै तरकारी, कति हेर्नु तरकारी होइन। आमामामा आज चाहिँ खासै त्यस्तो भिड रहेनछ साथीहरू, किन भन्दाखेरि म रुमबाट अलिकति चाँडै निस्केको थिएँ होइन। अहिले चाहिँ धेरै भिड हुन्छ यहाँ। आज चाहिँ म लगनखेल पनि छिटै आइपुग्नु। ल साथीहरू, म चाहिँ अहिले मेरो डेस्टिनेसनमा आइपुगिसकेको छु फाइनल्ली होइन। म चाहिँ यहीँसम्मको लागि हो। अनि म चाहिँ यहाँ अहिले एक डेढ घन्टा पछाडि फेरि यहाँबाट फर्किन्छु साथीहरू। अहिले चाहिँ यहाँ लगनखेलमा आइसकिएको छ। यता हाम्रो लगनखेलको बस पार्कको अगाडि होइन। हामी चाहिँ यही बिल्डिङतिर टाइम सकाएर पनि अहिले चाहिँ रुमतिर फर्किँदैछु होइन। ल हेर्नुहोस् अहिलेको चाहिँ यहाँ लगनखेलको चाहिँ नि भिड होइन। किलोको 50, किलोको 50, मुठाको 20। के किनिदिनु न भन्ने हुनुहुन्छ होइन, नो मनी है, पैसा छैन नभए म सब बजार उठाइदिने भन्नु नमिल्ने है। पुरा झन्डै चिप्लेर चाहिँ म गुल्टिने यार नाकी होइन। ल त्यो भिडमा होइन छिर्दैछु छिर्दैछु, हल्का रस हान्छु साथीहरू म चाहिँ होइन। लोकल मकै हो कि के हो, राम्रो छ। यो चाहिँ अमला फानाना फानाना।
केरा किन्ने चाहिँ हल्का भिड छ है आज यहाँ केरा पसलमा चाहिँ। चाहिँ बडे मानको घन्टा रहेछ है, घन्टा। पाटन मन्दिर यहाँ चाहिँ हैन। यो मूर्ति चाहिँ पहिला हामीले त्यो सामाजिक किताबमा देख्थ्यौँ क्या, यो मूर्ति चाहिँ हैन यहाँ रहेछ नि त। चाहिँ परेवाहरू दह्रो छैन, चारो दिँदो रहेछन् क्या यहाँ चाहिँ बिहान बिहान हैन। चारो पनि यहाँ चाहिँ किनेर दिनु मिल्दो रहेछ क्या। ऊ यहाँ छ चारो चाहिँ हैन, खानु आउँदो रहेछ यहाँ, धपाउँदै बस्नु पर्दो रहेछ हैन, अनि किनेर चाहिँ दिनु मिल्ने क्या। यहाँ चाहिँ धारा रहेछ हैन, ढुङ्गे धारा। मेवा पनि कत्रो कत्रो हो। त्यो बिहान हल्का पानी परिरहेको थियो हैन, बाटो चाहिँ चिप्लो चिप्लो जस्तो भइरहेको रहेछ। खुट्टा घिसार्दै हिँड्नुपर्ने अवस्था छ। पानी परेकोले गर्दाखेरि बागमती अलिकता बढेर आएर रहेछ। अनि बिहान ट्याक्क चाहिँ राति 12 बजीतिर हैन ट्याक्क मोबाइलमा म्यासेज पनि आएर रहेछ क्या, नेपाल टेलिकमबाट हैन, 14-15 बाट चाहिँ। अनि पानी परेको छ। अनि यता खोला नदी किनार छेउतिर चाहिँ सचेतना भनेर चाहिँ टक्क हैन, आज चाहिँ हल्का बढेछ। हनुमन्ते खोलाको साइडतिर चाहिँ नबस्नु भन्दै थियो हैन, हल्का पानी परेर चाहिँ अलिकता बढाएर रहेछ। त्यही भएर चाहिँ पहिला फेरि यहाँ बाढी आउँदाखेरि चाहिँ यो पार्क त पुरा हैन भरेर पुरा यो माथि माथिबाट गएको थियो कि हैन। अनि अहिले चाहिँ त्यहाँ ठ्याक्क वालहरू अलिकता बढाएको रहेछ। त्यही भएर यता चाहिँ डाउन भएको कारणले गर्दा यता चाहिँ स्याप्प पानी, यता यता पुरै पानी थियो कि हैन। यहाँ अहिले चाहिँ यसरी वाल थपेर अलिकता भए पनि हाइट चाहिँ बढाएको रहेछ। अब चाहिँ सकेसम्म नहोला। यतातिर चाहिँ घाँसहरू अस्ति लामो लामो थियो, अहिले चाहिँ काटेर पुरा चट्ट कटिङ हानेको रहेछ हैन। यता चाहिँ हाम्रो मर्निङ वाक हुँदैछ। सफा गरिराखेको हो के अरे, नभए चाहिँ यहाँ फोहोरै फोहोर लेवै हुन्थ्यो हैन। अहिले चाहिँ सफा हानेको जस्तो देखिन्छ। सफा गरिराखेर अहिले पानी भर्ने होला नि त, त्यही भएर सफा। यहाँ चाहिँ फेरि ब्याडमिन्टन मजाले खेल्दो रहेछ कि यहाँ हैन। एभ्री मर्निङ चाहिँ यहाँ खेलिरहेको देखिन्छ ब्याडमिन्टन। ल खतरा भल्ने है गिर्यो हैन। सरोजाम यो पारी देख्ने यो अग्लो चाहिँ यो अपार्टमेन्ट हो हैन, शङ्खमूलको अपार्टमेन्ट। आज रातिको पानीले पनि यहाँ उसै खाल्टा छ यहाँ हेर्नु न, आज राति हल्का पानी परिरहेको छ पुरै जमेर हैन। म चाहिँ उताबाट जानुपर्ने हुन्छ साथीहरू, यहाँ चाहिँ पानी जमेर छिर्ने ठाउँै छैन। यस्तो छ यो एरिया हैन।
म चाहिँ अब घुमेर उताबाट जानुपर्ने रहेछ। रातिको पानी चाहिँ यहाँ जमेर बसेको रहेछ। प्रब्लम नै यही छ, यहाँ पानी केही पऱ्यो भने जमेर बसिहाल्छ होइन, अनि गाह्रो हुने कि। यताबाट छैन सर र यता पनि जमेर छ साइड साइडमा चाहिँ, तर बिचमा चाहिँ खाली नै रहेछ होइन। पानी जमेर हेर्नु थियो, पानी चाहिँ पुरा जमेर होइन।